दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिजो मात्रै बिहिबार सरकारले दिउँसो एकाएक सार्वजनिक यातायातमा भाडा वृद्धि गर्यो। 12% देखि 20% सम्म भाडा वृद्धि गर्यो। त्यसपछि सरकारको निकै आलोचना पनि भयो, सर्वसाधारणले निकै विरोध पनि गरे र अन्ततः मध्यरातमा सरकारले भाडा वृद्धि फिर्ता लियो, तर तत्कालका लागि फिर्ता लिएको र थप अनुसन्धानपछि वृद्धि गर्ने भनेर अझै पनि जनाएको छ। यातायात व्यवस्था विभागले सूचना जारी गरेर उक्त कुरा जनाएको छ र हिजो गरेका अन्य निर्णयहरू पनि तत्कालका लागि लागू नगर्ने भनेर जनाएको छ। र व्यवसायीहरूले भाडा वृद्धिका लागि तीव्र दबाब दिएको भन्ने पनि सुन्नमा आएको छ। यसै विषयमा रहेर आज हामी कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईहरुले त एकाएक थाहै पनि नहुने गरी सरकारलाई दबाब दिएर हिजो भाडा वृद्धि गराउन सफल हुनुभयो है, एक हदसम्म हेर्ने हो भने।
म सर्वप्रथम यो छ प्रश्न मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त एउटा के कुरा भने हामी पोजिटिभ ढङ्गबाट पनि जानुपर्छ। यो तपाईँ यहाँले जुन प्रश्न मलाई गरिरहनु भएको छ, दबाब भन्ने शब्द बिल्कुल मात्रामा कुनै पनि किसिमको कहीँबाट हाम्रो दबाब छैन र यो जुन हिजोको विषयमा नै नै नै
भनेपछि भाडा वृद्धि गराउनु पोजिटिभ हो, मूल्य वृद्धि हुनु पोजिटिभ हुन्छ, यसबाट पर्ने अर्थतन्त्रमा पार्ने असरहरू ती सबै पोजिटिभ लिन पर्छ होइन?
यहाँलाई बिल्कुल चिरञ्जीव सर, एउटा सत्य कुरा के हो भनेदेखि 2072 सालदेखि 2065 सालमा जो वैज्ञानिक भाडाको जुन विधि र सिस्टम नेपाल सरकारले बनायो, त्यो बनाएपछि सरकारले बनाएको, हामीले बनाएको होइन। त्यस कारणले त्यस पश्चात एकपटक 72 69 सालमा त्यो जो भाडा बढाउँदा 65% प्रभाव पार्ने एक वार्षिक रूपमा असार मसान्तमा गएर समायोजन गर्ने, 35% पेट्रोलियम पदार्थबाट असर पर्ने 5 रुपियाँभन्दा अपडाउन हुँदाखेरि घटबढ गर्ने, यो चाहिँ एउटा चाहिँ वैज्ञानिक सिद्धान्त सरकारले बनाएको थियो। तर त्यही सिद्धान्तलाई पेट्रोलियम पदार्थको विषयमा अपडाउन हुँदाखेरि बढेको कुराहरू देखियो। तर के भन्छ, जुन 65% जो विषय छ, वार्षिक रूपमा प्रत्येक सालमा 18वटा कम्पोनेन्टहरू त्यहाँ छन्। प्रत्येक वर्ष के भन्छ गाडीको चाहिँ मूल्य वृद्धि भएको हुन्छ, मोटरपार्ट्सको मूल्य वृद्धि भएको हुन्छ, टायरको लुब्रिकेटको, पेट्रोल डिजल आदि इत्यादि सबै बजार भाउ राष्ट्र ब्याङ्कको र सम्पूर्ण बजार नै महँगिएको हुन्छ र कर्मचारी लगायतका यी सबै कुराहरूलाई कम्पोनेन्टलाई हेरेर चाहिँ त्यसको भाडा समायोजन गर्ने विधि बनाएको हुन्छ। तर 2072 मैले भने
त्यसलाई वैज्ञानिक विधि भनियो, जुन 35% पेट्रोलियम पदार्थमा भएको परिवर्तन र 65% चाहिँ वार्षिक रूपमा समायोजन होइन कि के अरे पाटपूर्जाहरूमा चाहिँ भएको मूल्य वृद्धि हुँदाखेरिको परिवर्तन भन्ने वैज्ञानिक भाडा दर छ।
65% वार्षिक रूपमा समायोजन गर्ने प्रभाव पर्ने हरेक मैले अनुरोध गरेँ, नेपाल राष्ट्र ब्याङ्कले दिने बजारको मूल्य छ, जो बजारको मूल्यलाई समायोजन गर्न 2072 सालदेखि त्यो टुइस भएर आयो। त्यसलाई चाहिँ समायोजन गर्दै आएको थियो भने यी कुराहरू उठ्दैन थिए। तर यतिका 4 वर्षसम्म आज 72 सालमा खाएको कर्मचारीको तलब, इभन हजुरकै तलब 72 सालको तलब छैन होला, अहिले 76 साल भइसक्यो। सबै निकायको 72 सालको तलब अहिले छैन होला।
तर यो त व्यवसाय हो नि, यो त व्यवसाय हो। व्यवसाय गर्दाखेरि त त्यसमा नाफा घाटाको कुरा हुन्छ। तपाईँहरू चाहिँ जहिले पनि सरकारको मात्र मुख ताक्ने, मूल्य वृद्धि के अरे भाडा वृद्धि गर्नै पर्ने नाफा हुनको लागि भन्ने छ र तपाईँहरूले स्वच्छ व्यवसाय गरेर बढीभन्दा बढी सुविधा दिएर यात्रुहरूलाई बढीभन्दा बढी आकर्षित गरेर आफ्नो नाफा बढाउन सक्नुहुन्छ नि।
म यहाँ
यो त व्यवसाय हो नि।
असाध्यै राम्रो चिरञ्जीवी सरले असाध्यै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। के भन्छ भने भाडा हामीले बढाउने होइन, यो भ्रम चाहिँ बाहिर लानु पनि भएन सर।
दबाब त दिने हो नि त, बढाउने होइन, सरकारलाई दबाब दिएर बढाउन त लगाउने हो नि त।
न दबाबको कुरा होइन, दबाबको कुरा होइन। यो पटक हामीले काहीँ केही, तपाईँ हिजोको मात्रै बैठकमा पनि हाम्रो सहभागिता छैन, हामी खबर छैन।
त्यही त देखियो नि। किन छैन? छ बिहान, हिजो बिहान बसिराख्नु भएको छ।
न म महासचिव सरोज सिटौला, तपाईँलाई नै म हजुरलाई अनुरोध गर्न चाहेँ, बिल्कुल म महासचिवलाई सबै कुरा थाहा हुन्छ, नेपालको यातायात क्षेत्रको मेची महाकालीको धेरै कुराहरू मलाई थाहा हुन्छ।
तपाईँहरूको कुनै न कुनै प्रतिनिधित्व होला नि।
त्यस कारणले यो अहिले पछिल्लो अवस्था जो हिजो बैठक भयो, अस्ति बैठक भयो, महासङ्घलाई आधिकारिक रूपमा पत्रचार पनि भएको छैन, हामी यसमा छलफलमा बसेको छैन। यो एकै शर्तमा मैले क्लियर गरेँ, हामी सहभागी छैनौँ, छलफल छैन।
भनेपछि तपाईँहरू पनि मूल्य के अरे भाडा वृद्धि हुँदाखेरि चाहिँ आश्चर्यचकित हुनुभयो त्यसो भए है।
नै हामी हो हिजो के भन्छ भने अब भाडा समायोजन हुनुपर्ने, वैज्ञानिक रूपबाट भाडा समायोजन हुनुपर्नेमा दुई मतै छैन। नीतिगत रूपमा तपाईँहरूलाई भन्नुपर्दा दुई मतै छैन। यो कसैले के भन्छ भ्रमको खेती कहीँबाट पनि गरिनु हुँदैन। त्यस कारणले पेसा व्यवसाय लगानी हो, लगानीलाई सरकारले बनाएको नीति योजना कार्यक्रम र सरकारले बनेको ऐन कानुनलाई सबै पक्षमा कार्यान्वयन पक्षमा लानुपर्छ। तर के भयो भने सरकारले बुझाउनु पर्थ्यो, सबै निकायलाई, जनता, पब्लिक, व्यवसाय सबैलाई अलि बुझाउनु पर्थ्यो। त्यही कारणले हामीले स्टेक होल्डरसँग छलफल गर्ने गर्थ्यो। तर एक दुई मानिसहरू राखेर छलफल हुँदैन। सिङ्गो महासङ्घले हिजो छलफल गर्दा थुप्रै बाधा अड्काउका बिचबाट समस्याको निकास हुँदै जाने गर्थ्यो। तर भाडाको विषयमा अहिले पनि म अनुरोध गर्न चाहन्छु, वैज्ञानिक भाडाको विधिलाई टेकेर सरकारले 65% जो एउटा रकम छ, तपाईँ 72 सालको गाडीको मूल्य, 72 सालको टायरको मूल्य, 72 सालको मोबिल लुब्रिकेटको मूल्य अहिले छैन, 76 साल छ, 76। त्यस कारणले यातायात व्यवसायको पनि लगानी छ, त्यहाँ चाहिँ नाफा मात्रै छ भन्नु भएन, त्यसलाई सरकारले बनाएको
तर अहिले पनि हिसाब किताब गर्ने हो भने अहिलेकै भाडा दरबाट पनि यातायात व्यवसायीहरू त प्रशस्त नाफामा देखिन्छ।
विधिलाई चलाउनुपर्छ। नै यो
जस्तो मैले एउटा हिसाबै गरेर लिएर आएको छु, जस्तो कि काठमाडौँदेखि पोखरा जानको लागि माइक्रो बसमा भाडा 500 रुपियाँ लाग्छ।
हजुर,
एउटा माइक्रो बसको क्यापेसिटी भनेको 15-16 जना बोक्ने क्यापेसिटी हो। यातायात व्यवसायीहरूले 24 जनासम्म राख्छन्, 24 जना भएन भने कलङ्कीबाट हिँड्दै हिँड्दैन माइक्रो बस, होइन?
तपाईँलाई म दावाका साथ देवकोटा सर, म के भन्छ चिरञ्जीवी सर, म दावाका साथ भन्छु, काठमाडौँ पोखरा जाने 14 सिटे 15 सिटे गाडीमा 24 जना मानिस राखेको मलाई तपाईँले देखाइदिनुहोस् एउटा एक मिनट, न नै तपाईँ सुन्नु, मैले सहरको हकमा म यहाँ अनुरोध गरेँ, मलाई अलिकति प्रश्न, मलाई अलिकति यो नाइन, यो भ्रम नपार्ने, अब हिजोको दिन होइन, म अनुरोध गर्छु तपाईँलाई, मलाई अलिकति थोरै बुझाउन दिन पनि निवेदन गर्छु, हिजोको दिन होइन, आज टोटल रूपमा हामीले यसमा लामो दूरीको हकमा या मध्यम दूरीको हकमा क्लियर रूपमा हामीले प्रष्ट रूपमा जो सिटको क्यापेसिटी हो त्यो क्यापेसिटीभन्दा कुनै पनि हालतले नबोक्ने निर्देशन गरेका छौँ, त्यो अनुसार कार्यान्वयन गर्छ।
अनि त्यो त सबैले देखेको हो नि, यात्रुहरूले अहिले पनि हेर्दै गर्दा हाँसिराख्नु भयो होला सबैजनाले, किनभने बसमा यात्रा गर्दाखेरि भेडा बाख्रा कोते जसो गरी यात्रा गराउनुहुन्छ तपाईँहरूले। अनि
एक दुई छिटपुट के भयो त्यो कारबाहीको दायरामा आउँछ।
त्यो त निर्देशन मात्रै हो, कार्यान्वयन त भएकै छैन नि।
मैले भने अब सहरको नै नै तपाईँ हजुरलाई म नै देवकोटा सर, म यो विषयमा त कुनै हालतले सहमत छैन लामो दूरीको हकमा।
त्यो कार्यान्वयन भए पो बल्ल थाहा हुन्छ त, यात्रा गर्नेहरूलाई थाहा हुन्छ तपाईँहरू यात्रा गर्नुहुन्न।
अब सहरको हकमा, सिटीको हकमा या सिटभन्दा फरक हुन्छ, त्यो सिटीको हकमा फरक हुन्छ। लामो दूरीको हकमा तपाईँलाई मैले भने पोखराको हकमा 14 सिटे गाडीमा 24 जना ल्याउनुहोस्, म नेपालको यातायात क्षेत्रबाट सन्यास लिएर बस्छु। म अनुरोध गरेँ तपाईँलाई यो विषयमा चाहिँ।
त्यसो भए हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि हामी जोडिन्छौँ।
हस् हस्,
दर्शकवृन्द यति बेला ब्रेक। दर्शकवृन्द ब्रेकपछि फेरि स्वागत छ। हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। सिटौलाजी, जस्तो अहिले भर्खरै सरकारले मूल्य भाडा वृद्धि गर्यो, भाडा वृद्धिपछि फेरि फिर्ता पनि गर्यो, तीव्र दबाब पनि भयो, त्यहाँ धेरै चलखेलहरू पनि भयो भनिन्छ। त्यसो चलखेल भएको थियो व्यवसायीहरूसँग?
म एउटा कुरा चाहिँ के अनुरोध गर्न चाहन्छु भने, मैले अघि एउटा राष्ट्रिय पत्रिका, त्यसको नाम मैले भन्नै पर्ने, पत्रिकामा करोडौँ रुपियाँ चाहिँ के भन्छ भने यातायात व्यवसायले भाडा वृद्धिको लागि सरकारलाई दिए। यसो नगरौँ, म अनुरोध पनि यो एकदम दशमलवका साथ जोडेर भन्छु, यो नचाहिने कुराको म सुन्नुहोस् न, नचाहिने किसिमको प्रचार, एक मिनट सुन्नुहोस् न, नचाहिने म अनुरोध गरेँ यहाँ सुन्नुहोस् न, म सुन्नुहोस् न,
तर हो रे नि त, बजारमा आएको हल्ला अनुसार त जुन व्यवसायीहरूलाई समिति खारेज गरेर कम्पनीमा लैजानु पर्ने, त्यसपछि चाहिँ त्यसका लागि चाहिँ कम्पनीमा जान नमानेका, कम्पनीमा लैजानको लागि हामी बरु भाडा वृद्धि गरिदिन्छौँ, तपाईँहरूले चाहिँ हामीलाई पनि कमिसन दिनुहोस् भन्ने हिसाब किताब भएको छ अरे भित्रभित्र।
नै त यहाँ यो खालि मनगणन्ती कुरा सुन्नुहोस् न, मनगणन्ती कुरा गरेर यो बेकार हुन्छ। नेपाली जनताहरूलाई, नेपालका कसैलाई पनि भ्रमपूर्ण, यति ठुला सम्मानित हामी मिडियाहरू सम्मानित तरिकाले नै हामी बोल्नुपर्छ। यस्तो चलखेलको विषयको कल्पनै नगर्नुहोस्। मैले दावाका साथ भने कल्पनै नगरौँ, यो दिमागमै नराखौँ, छैन छैन त्यस छैन, होइन त्यो होइन, कसैले यसो भयो भनेर चाहिँ यसो सुन्नुहोस् न, हजुरलाई मैले भने कसैले यसो कल्पना गरेर यसो भयो कि भनेर त्यो गर्नु अलग कुरा हो, तर बिल्कुलै मात्रामा 20% यो पनि भ्रम हो, यो पनि भ्रम हो।
कल्पनै गर्न नसकिने पनि होइन नि फेरि त, कल्पनै गर्न पर्ने भयो नि यहाँनिर त तपाईँहरूले चाहिँ, किनभने रातारात के के हुन्छ, के के गराइदिनुहुन्छ तपाईँहरूले चाहिँ, अनि एक्सपेक्टेसनै थिएन 20% भाडा बढ्छ भनेर।
20% भाडा जो एक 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 दुई मिडियामा चाहिँ राखिएको छ त्यो पनि भ्रम हो, त्यो पनि भ्रम नगरौँ। 12% को कुरा यातायात व्यवस्था विभाग आफ्नो न यातायात व्यवस्था विभागलाई फेरि आफै म नै 20% भनेको हिजो दसैँको भाडा चाहिँ पेट्रोलियम पदार्थको त्यो 10% जोडेर अनि 20% त्यो त्यसरी भनिएको छैन, त्यसमा बिल्कुल छैन।
12 देखि 20% त हो नि विभिन्न सवारी साधनहरूमा।
तर एउटा कुरा के भने यातायात व्यवस्था विभागलाई आफ्नो अधिकार पनि छ, भाडा बढाउने र घटाउने भन्ने यातायात व्यवस्था विभागमा पूर्ण अधिकार विभागलाई छ। तर के भन्छ भने यसले अलिकति छलफलको विषय व्यापक अलिकति गर्नु पर्थ्यो होला। त्यो विषयमा मैले फेरि पनि भने यो अहिलेको पछिल्लो अवस्थाको भाडाको टपिक्समा एक दिन पनि हामी महासङ्घ सहभागी छैनौँ र हिजो पनि सहभागी छैनौँ र यो विषय चलेको छैन।
तर भित्रभित्र दबाब चाहिँ दिएका छौँ, राजनीतिक रूपमा चाहिँ हामी दबाब ती दबाबहरू चाहिँ दिइराखेको त हो नि त, बार्गेनिङ भइरहेछ अरे भन्ने कुरा पनि।
अहिले हामी कम्पनी सुन्नु न, यहाँ सुन्नु, अब भित्र बाहिर कसले के गर्यो त्यो छैन। म तपाईँलाई एउटा जिम्मेवार ढङ्गबाट प्रस्तुत गर्छु। 2072 सालदेखि भाडा एउटा चाहिँ वैज्ञानिक भाडालाई चाहिँ समायोजन गर्नुपर्ने विषयमा यो हामी तर्क गरिरहनु आवश्यकतै छैन, होइन? मैले भनिहालेँ 72 सालदेखि भाडा समायोजन नभएर 76 सालसम्म आउँदा यो देशको सवारी निजी लगानी भएको 100% लगानी भएको क्षेत्रलाई जुन ढङ्गबाट त्यसो गरिनु हुँदैन, नजरअन्दाज पनि गर्नु हुँदैन।
सरकार भनेको अभिभावक हो, अभिभावकले सबै किसिमको भूमिका, लगानीको पनि भूमिका, यात्रु उपभोक्ता सबै पेसा व्यवसायको संरक्षण गर्नुपर्छ, सब बराबर हो।
तर नि सिटौलाजी, जस्तो तपाईँहरूले चाहिँ भाडा वृद्धिमा चाहिँ निकै ध्यान दिनुहुन्छ है, भाडा वृद्धि गर्नुपर्छ, व्यवसायीहरू मारमा परे भन्नुहुन्छ, ल त्यो एक हदसम्म ठिक होला।
त्यस कारणले
तर तपाईँहरूले सञ्चालन गर्ने बसहरू, यातायात सवारी साधनहरूको अवस्था हेर्नुहोस् त, यात्रु चढ्यो कि बस गनाउँछ, यात्रु चढ्यो कि भोमिट गर्नुपर्ने अवस्था आउँछ। तपाईँहरूले चाहिँ पाटपूर्जाको सामान बढ्यो त्यो कारणले चाहिँ भाडा बढाउनु पर्यो भन्नुहुन्छ, पाटपूर्जाको सामान लगेर थोत्रो बसमा राख्दाखेरि त्यो पाटपूर्जा एक महिना पनि टिक्दैन, त्यस्तो पनि गर्ने।
यहाँलाई मैले फेरि अनुरोध गरेँ, यो सबै कुरा परिमार्जन भएर जाने हो। तपाईँले राम्रा सवारी साधनको त कुरा गर्नु भएन हजुरले, अनुरोध सुन्नुहोस्, मैले नै तपाईँहरूको नजर, तपाईँहरूको टेलिभिजन जाउँ, राम्रा परिवर्तन हामी गर्दैछौँ, एकैचोटि जादुको छडी छैन।
राम्रा सवारी साधन त उपत्यकामा देखाइदिनु न, कहाँ चल्छन्?
सो यो देश पनि हिजो कुन कन्डिसन पोलिटिकल दलदलमा फसिरहेको देशको बिचबाट मैले भने सुन्नु, मैले के भन्छ भने यत्रो दलदलमा फसेको बिचबाट यातायात क्षेत्र अगाडि बढिरहेको छ।
जादुको छडी त भाडा वृद्धिमा मात्र हुन्छ।
पक्कै पनि हामी ठुलो परिमार्जन गर्दैछौँ, लामो दूरीको हकमा होस् चाहे सहरमा होस्, तपाईँले छिट्टै अझै धेरै परिवर्तन भएको कुरा पनि तपाईँले देख्न चाहनुहुन्छ। र राजधानीमा आज ठुला ठुला खालका सवारीहरू
परिवर्तन त सिन्डिकेटलाई परिवर्तन गरौँ भनेर सरकारले त्यत्रो एक्सर्साइज गर्यो, तपाईँहरूले चाहिँ दिँदै दिनु भएन। अहिले पनि सिन्डिकेट
नै बिल्कुल मात्रामा तपाईँहरूको नजरले हामीले के भन्छ भने अलिकति छलफल गर्नुपर्छ कुनै पनि सरकारले। सुन्नुहोस्, मैले चिरञ्जीवीजी नै तपाईँलाई मैले प्रश्न गरौँ, तपाईँहरू पत्रकारहरू किन चाहिँ सरकारलाई अलिक दबाब दिइरहनुहुन्छ?
परिवर्तन गर्नलाई किन छलफल गर्नु पर्यो? राम्रो काम गर्नको लागि छलफल मात्रै गरिराख्नुपर्छ।
तपाईँहरूको विधेयक चाहिँ सरकारले लगिरहँदा पास गर्न लगिरहेको छ नि विधेयक, तपाईँहरू किन आज चिच्याइरहनु भएको छ? त्यो आफ्नो अधिकार हो, नैसर्गिक अधिकार, कुरा राख्न पाउने अधिकार त पाउनु पऱ्यो नि यो मुलुकमा, होइन र? त्यस कारणले पत्रकार साथीहरू पनि त सरकारले निर्णय गर्छ, त्यतिदेखि किन पत्रकारले चाहिँ त्यत्रो धरना जुलुस त्यो? त्यस कारणले तपाईँहरू आफ्नो आफ्नो स्वाभिमानको लागि, आफ्नो अधिकारको लागि तपाईँले आफ्नो कुरा राखे जस्तै नेपाली हरेक नेपाली नागरिकले सुन्नुहोस्, नै कुनै पनि विषयमा त्यो छैन।
तपाईँहरूको पनि भनेपछि भाडा वृद्धि गर्नुपर्ने चाहिँ तपाईँहरूको अधिकार हो। त्यसो भए चाहिँ अहिले भइरहेको नाफाले पुगेन, अब चाहिँ भाडा वृद्धि गर्नुपर्ने।
मैले हजुरलाई अहिले पनि मैले फेरि पनि भन्छु, यो भाडाको विषयमा अहिले पछिल्लो अवस्थामा तल्लो तहमा व्यवसायहरूले आफ्ना कुराहरू बिल्कुल मात्रामा राखे। मैले फेरि पनि भने 72 सालदेखि अहिले 76 सालसम्म आउँदा भाडालाई समायोजन गरेको छैन, यसमा डिक्लेयर कुरा एकै शब्दमा। तर अहिले हामीहरू जो पछिल्लो अवस्थामा मैले सुन्नु न, मैले त्यो विषयमा त सरकारले सुन्नुहोस् न, त्यो यहाँ सुन्नुहोस्, हामीले त्यो विषयमा हाम्रो सम्झौतै छ हुँदैन।
तर त्यो भाडा दर लागू पनि त छैन नि त, त्यो भाडा दर पुरानो भाडा दर त अहिले पनि त लागू छैन नि। मिनिमम 13 रुपियाँ तिर्नुपर्छ यात्रुले भाडा दर, तर कुन बसमा 13 रुपियाँ तिरेर यात्रा गर्न पाइन्छ ल भन्नुहोस् त?
भाडा जे तोकिएको छ त्यो कानुन अनुसारको भाडा सबैले लिनैपर्छ। अझ हामीले नयाँ प्रविधिमा जानुपर्छ। मुलुक अब 21औँ शताब्दीको कुन युगमा पुगिसक्यो, मिनेट सेकेन्डमा तपाईँ मैले हामीले कुरा गरेको सेकेन्डमा वर्ल्डमा गइरहेको छ। त्यस कारणले नयाँ प्रविधिहरूलाई चलाउनुपर्छ, अनलाइन टिकेटिङको व्यवस्था गर्नुपर्छ, अरू प्रविधिहरू चलाउनुपर्छ भनेर सरकारलाई हामीले नै लागुको कुरा होइन।
त्यसका लागि छलफल मात्र गर्नुपर्छ, लागू चाहिँ गर्नु हुँदैन।
सुन्नुहोस्,
व्यवसायीले त आफूले लागू गर्ने, सरकारसँग अनुदान दिए अनि चाहिँ हामी लागू गर्छौँ भनेर छलफल मात्र गर्ने हो कि आफ्नो व्यवसाय वृद्धिका लागि चाहिँ ती कुराहरूलाई कार्यान्वयन गर्ने हो?
तपाईँलाई चिरञ्जीवीजी होइन, सुन्नु न, मैले प्रविधि यहाँलाई मैले निवेदन गरेँ, प्रविधि चलाउन नीतिगत निर्णय सरकारले गर्नुपर्छ। नीतिगत निर्णय तपाईँ कुनै पनि यो टेलिभिजन चलाउन पनि, कुनै मिडिया चलाउन पनि नीतिगत सरकार अभिभावकको उसले निर्णय गर्नै पर्छ। त्यस कारणले त्यो नभएकै कारणले अल्झिएर बसेको हामीले लाग्छ। हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले प्रविधिमा जाने बोल्डली निर्णय हामीले गरेका छौँ। सरकार अगाडि बढोस्, प्रविधिमा दुई मात्रै छैन, प्रविधिमा गयो भने यात्रु सुन्नुहोस् न, नै अनुदानको कुरा होइन, न त्यसरी
सरकारले अनुदान दिन पर्यो, भाडा वृद्धि गर्ने पर्यो, अनि त्यसपछि चाहिँ टन्न नाफा हुने वातावरण मिलाइदिनु पर्यो बसी बसी, अनि बल्ल तपाईँहरू प्रविधिमा जाने होइन?
चिरञ्जीवीजी हामी यत्रो यो मुलुक एउटा आर्थिक समृद्धिमा जानुपर्छ भन्ने सोच बनाएका तपाईँ हामी युवा मानिसहरू अब खालि नेगेटिभ मात्रै कुरा हामी सोच्नु र बुझ्नु पनि हुँदैन। त्यस कारणले नै गल्ती कम कमजोरी सुन्नुहोस् न, मैले भनिहालेँ हामी पोजिटिभ ढङ्गबाट नेपालको यातायात क्षेत्र अत्यन्त ठुलो रूपान्तरण, 50 वर्षसम्म चाहिँ एउटा सङ्घ संस्था ऐन 2034 अन्तर्गत चलेको यातायात क्षेत्र एउटा ठुलो क्रान्ति रूपान्तरण भएर जाँदैछ।
भइराखेकै नेगेटिभ छ त, अनि नेगेटिभ नसोचेर के सोच्नु पर्यो? नेगेटिभ सोचेको होइन नि, यो त पोजिटिभका लागि सोचिएको कुरा हो।
हामी एउटा अहिले नर्सरी क्लासमा छौँ, विद्यार्थीको रूपमा छौँ अहिले हामी।
अब अन्त्यमा मैले एउटा, हामी अन्त्यमा पनि आइपुग्यौँ, अन्त्यमा मैले एउटा प्रश्न राख्न चाहेँ, यो सबैलाई चासोको विषय पनि बनेको कुरा हो। जस्तो सरकारले हिजो स्थगित, तत्कालका लागि स्थगित र थप अनुसन्धानपछि चाहिँ भाडा वृद्धि गरिने भनेर सूचना जारी गरेको छ यातायात व्यवस्था विभागले। अब चाहिँ तपाईँहरूसँग कुरा त भएकै छ, त्यसमा हजुरले छैन भने पनि हामीले पत्याउनेवाला छैनौँ होइन, जनताले पनि पत्याउनेवाला छैनन्। अब कहिलेसम्मलाई यो स्थगित गरे अलिकति खुलासा गरिदिनु।
यहाँले एउटा कुरा चाहिँ बुझिदिनुहोस्, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले फेरि पनि दावाका साथमा एकदम किटानीका साथमा भन्छु, यो पछिल्लो यो अहिलेको भाडाको विषयमा हाम्रो छलफल भएको छैन। तर भाडा 72 सालको भाडा अहिले आएर समायोजन हुनुपर्छ कि पर्दैन आम नेपाली जनताहरूलाई सरकारले बुझाउनुपर्छ, सरकारलाई क्लियर पार्नुपर्छ के को लागि बढाइएको। यो क्लियर नपारेको कारणले भ्रम सिर्जना भएको यो चाहिँ नि यातायात व्यवस्था हाम्रो जो विभाग, हाम्रो मन्त्रालय जो छ विभाग, यातायात व्यवस्था विभागले प्रष्ट रूपमा यो कारणले बन्छ भनेर राम्रो भिजुअल चाहिँ नि दिइदिनुपर्छ। त्यो पछि प्रष्ट हुन्छ, जनतालाई बुझाउनु पनि पर्छ, जबरजस्तीको तरिकाबाट जानु हुँदैन।
हस् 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 हस्
यही कुरा म अनुरोध गर्न चाहन्छु।
हस्, हजुरले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि यो छोटो अवधि समयमा केही थोरै कुरा पनि राख्न पायो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ र यति बेला 6 प्रश्नको समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ। नमस्ते।